अलिक बढेको हो कि
कोरोनाले पनि अनि स्कुल विद्यालयहरू बन्द भएर छुट्टी भयो।
छुट्टी भएर चाहिँ अलि ज्यादा छ रेगुलर भन्दा कति जति चाहिँ ज्यादा छन्, दैनिक कति जति जान्छ,
आधी नै बेसी छ नि, नभए मान्छे चल्दैन हिसाबले चल्दैन नि, आधी नै बेसी छ।
दैनिक कति जतिको सरदरमा बढे जस्तो पाउनुहुन्छ?
पहिलेको भन्दा त निकै नै बढ्यो, पहिला त दोबारै चलिरहेको छ अस्तिको भन्दा चाहिँ।
कति दिन जति भयो यसरी चल्न थालेको?
यो 3 दिन 4 दिन भयो। यस्तो भयो। मेन कारण चाहिँ के होला भने यो जुन स्कुलहरू सबै बन्द भयो नि, त्यस पछाडि अब स्कुल लामो टाइम बन्द भएपछि सबैजना अब आफ्नो गाउँघर फर्किनेहरू होइन, त्यही कारणले पनि होला।
यो धरान इटरीतिर भाडामा बस्नेहरू पनि के अरे गाउँ पहाडतिर लागेको।
पहाड लाग्ने क्रम जारी भइरहेको छ एकदम। मान्छे चाहिँ एकदम पहाड जाने चाहिँ बढिया बढी छन्। त्यो चाहिँ अब कोरोनाले खेदाएको हो या केले खेदाएको हो चाहिँ थाहा भएन होइन। मान्छेको यात्रा चाहिँ पुरा टाढैतिर जारी भइरहेको छ।
तपाईँको नाम बताइदिनु।
मेरो बाबु
ए पाँच जाँदै हुन्छ कि?
हामी यसो घरको लागि टिनहरू के केहरू खद्रा खुद्रा लिन आएको।
ए
पूर्वमा त अहिले एकदम साफै भएको छ, किनभने त्यो कोरोना भाइरसको कारणले होला मान्छे आउजातै अहिले बन्द
हजुर, पुरै कति जति घटेको छ?
अहिले लगभग 100मा 50% आधा।
50%, आधा घटेको छ। दैनिक कति जति चाहिँ यहाँ गइराखेको जस्तो छ सरदर हिसाबमा?
पहिला यहाँबाट सबै गाडीहरू प्याक जान्थ्यो होइन, यो नन स्टप स्ट्यान्डबाट।
हजुर हजुर,
अहिले एकजना दुईजना चारजना बोकेर जानुपर्छ।
दैनिक 5000 7000को हाराहारीमा गइराखेका छन् कि
जान्छ जान्छ, त्यो 4-5 हजार चाहिँ हाराहारीमा गइरहेकै हुन्छ।
त्योभन्दा अगाडि चाहिँ कति जान्थे?
अहिले त 4-5 हजार होइन, पहिलाको आधारमा अहिले 50% घट्यो भनेपछि अहिले
पहिला 10 15 12 15 हजार जान्थ्यो भने 10 12 हजार घटाउँछ।
पहिला 12-15 हजार, अहिले 6-7 हजार, 4,000 5,000 चाहिँ जान्छ गाडी।
ए आधा नै भनेपछि घटिरहेछ।
त्यहाँ मात्र होइन, टाढा
कोरोनाकै कारणले घटिरहेछ कि उताबाट आउने चाहिँ कस्तो छ? पूर्वबाट धरान आउने, पूर्वबाट आउने पनि?
उताबाट पनि साथ छ अहिले। नाका बन्द गरिदिएको छ, नाकामा अब होइन इमर्जेन्सी पर्ने मान्छेहरूलाई मात्रै आउटजाउट गर्न दिन्छ।
हजुर,
त्यही कारणले होला अहिले पुरै डाउन छ।
कतिवटा गाडी चल्छन् धरानबाट पूर्व जाने?
लगभग कति चल्छ होला,
मेचीको कोसीको गरेर त्यस्तै 100वटा गाडी चाहिँ
100, 120-30वटा चल्छ।
त्यतिवटामा अहिले घटेको छ, आधी जस्तो थन्किएको छ होइन।
अहिले गाडी पनि घटेकै छ, 50% गाडी घटेको छ।
किस्ता बेगरको गाडी चाहिँ थन्काएको छ, किस्ता भएको गाडी चाहिँ अलिअलि कुद्दैछ।
गाडीहरू बाध्यताले चलेको।
ए यो गाडीहरू थन्क्याएको चाहिँ कति भयो त? एक महिना, यही चैत महिना जति, 3-4 दिन भयो।
यो 2-3 दिन, 2-4 दिन यो चैत भन्नु
अहिले मजदुरहरूलाई पनि गाह्रो परिरहेको छ। अब डेली हिँड्ने मजदुरहरूलाई चाहिँ हामीलाई पनि गाह्रो भइरहेको छ अहिले चाहिँ।
ए किन यो?
किन भन्नाले अब कोरोना भाइरसले गरेर अब चाहिँ मान्छेहरू हिँड्नु चढ्यो, साहुहरूले पनि गाडीहरू अब थन्काउनु थालिसक्यो। हामी डेली हिँड्ने मजदुरहरूलाई साह्रो गाह्रो हुन थालिसक्यो। अब किनकि हाम्रो पनि खेतीपाती भनेको यही हो, डेली हिँड्ने मजदुरहरूको लागि। त्यसैले गर्दाखेरि हामीलाई पनि गाह्रो गाह्रो अब भइरहेको छ। सधैँभरि त हामीलाई सरकारले उयो गरेको छैन हामीलाई होइन। अब हाम्रो पनि डेली गरी खाने मान्छे हौँ हामी।
यो सुरक्षा चाहिँ के छ त नि बसमा हिँड्दाखेरि होइन, यो भाइरस सर्छ भन्ने कुरा छ, तपाईँहरूको त नाकासम्मै जान्छ,
सुरक्षा भाइरस सर्छ त छ, त्यो त सबै कुरोलाई सबैले अब सोच्नुपर्ने कुरा त हो, तर के गर्नु त, डेली काम गरी खाने मान्छेलाई त गाह्रो छ नि त।
तपाईँहरूको सङ्घले केही त्यस्तो सुरक्षा नीति त्यस्तो केही छ कि?
त्यो त हामीलाई केही छैन हेर्नुहोस्,
हेल्प बस पार्कको पूर्वका
यो भाइरसको सुरक्षा भनेपछि।
केही पनि।
अहिले कतिवटा उसमा चाहिँ हेल्प डेस्क छ यो पूर्वको लाइन बस पार्कतिर?
अब पहिला 120वटा गाडी चल्थ्यो भने अहिले 50-60वटा गाडीहरू चलिरहेको छन् होइन। त्यही हो, अब सबै गाडी कुदाउने भएको छैनन्। अब किस्ता नबेगरको गाडीहरू थन्काइरहेका छन् साहुहरूले। अब पैसा उठ्दैन, तेल हाल्ने खर्चै हुँदैन, त्यही भएर पनि अब साहुहरूले पनि बाध्यता अनुसारले अब थन्काइरहेका छन्। त्यही हो, अब त्यो थन्किएको गाडीहरूलाई त त्यसमा भएको मजदुरहरूलाई चाहिँ गाह्रो परिरहेको छ अहिले, त्यति नै हो।
कति जति मजदुरहरू काम गर्छन् पूर्वी लाइन?
अब त्यो अब कतिजना 120 गाडीमा कति 3जना हुन्छन्, 3जना बराबर गर्नुहोस् न हजुरले, कति हुन्छ नि भन्छ।
तपाईँको नाम?
मेरो नाम विशाल मोक्तान।
विशाल मोक्तान।
हजुर, म बसकै काम गर्छु, कन्ट्र्याक्टर।
तपाईँ केमा काम गर्नुहुन्छ? पूर्वी लाइन कुनै बस हो?
हजुर,
कुन चाहिँ बस, कुन कम्पनीको?
मेरो कम्पनी मनोकामना कम्पनी हो।
ए
मेरो गरमकाली हो,
गौरव, नाम भन्नु हजुर।
गरमकाली लोकनाथ भट्टराई। लोकनाथ म चालक हो,
चालक। ए तपाईँको नाम चाहिँ लोकनाथ भट्टराई।
लोकनाथ भट्टराई।